ब्याङ्कको सिए, उनकै ब्याङ्कमा जालसाज गर्न सक्छु होइन? यो सबैले बुझिदिनु होला होइन? उहाँले मलाई जालसाजमा हाल्नुभयो मुद्दा, तर मलाई न्यायाधीशले जालसाज चाहिँ छडिएन भनेर मलाई मेरो अन्याय देखाइदिनु भएन, तर मेरो बोलिदिनु किन भएन? मैले किनेको पैसाको ब्याज, मैले अरूबाट लिएको ब्याज, अनि मैले लगाएको त्यहाँ 1 करोडभन्दा बढी छ मैले त्यो खर्च गरेको। हेर्नु सक्नुहुन्छ सबैले, स्थलगत सबैले हेर्नु सक्नुहुन्छ मैले के के बनाएको छु भनेर। त्यहाँनिर पहिलाको फोटो पनि छ त्यहाँ, र पछि मैले के के बनाएँ भनेर। त्यो सबै खाने प्रपञ्च एउटा आइमाई मान्छेको ठुलोको लिनु नि, म एउटा आइमाई मान्छे
तपाईँ आफैलाई चाहिँ फसाउनुको खास कारण चाहिँ के लाग्छ? तपाईँहरू बिचमा दुश्मनी वा त्यस्तो तपाईँको अलिकति सम्पत्ति देखेर वा के हो?
होइन। उहाँको बिजनेसै त्यति, उहाँलाई सोधिदिनुहोस् लिदिनु, यो मात्रै होइन होला केस, अरू पनि होला, उहाँको बिजनेसै होला, अरू पनि छन्।
तपाईँ जस्तो पीडित व्यक्ति अरू पनि हुन सक्छ भन्ने तपाईँको विचार?
त्यही भएर मलाई त्यही भएर मैले अरूलाई पनि आओस् भन्न लागेको हो यहाँनिर। मेरो गल्ती भएको भए देखाइदियोस्, त्यो लिलाम गर्नु गल्ती थियो र मेरो कुनै मेरो कसुर थियो भने मलाई सजाय भोग्न रेडी छु म। कुनै दलाली गरेर लिएको होइन, मैले पसिना, मैले गेसको टोइलेट छोडेर बनाएको बिजनेस हो त्यो मैले।
हजुर।
तर यो खोजिदियोस्, अरूलाई पनि गरेको छ होला, अरू पनि उहाँहरूको मुद्दा होला यस्तै, त्यो हेर्ने निकाय त मेरो होइन नि त।
अहिले चाहिँ त्यो तपाईँको फाइनेन्सले लिलाम गरिसक्यो त्यो जग्गा चाहिँ?
8 वर्ष अगाडि गरेर मलाई दियो, 8 वर्षभित्रमा मुद्दा हाल्यो जिल्ला अदालतमा। मैले फाइनेन्ससँग उनै सिए, उनै त्यहाँको सबै सञ्चालक उनै हो सबै, फेरि ऋणी नै हो, उही ऋणीले नि मलाई मिलोमोतो गरी भनेर हालिदियो। अनि न्यायाधीशले त मिलेमोतोको प्रमाण पुऱ्याउनु त सकेन, म चिन्न, मलाई के थाहा त नि, मैले उसले लिलाम टेन्डर बिड गरेँ, मैले लिएँ। तपाईँ घरमा बसिरहेको कारणले, कसैलाई निकाल्नु नपर्ने भएको कारणले तपाईँले पार्नुभयो भनेर बोलेर दियो मलाई। त्यो मलाई केही पनि थाहा छैन, आखिरमा लास्टमा त्यो भनौँ तपाईँ अरू पनि छन् 3-4 जना त्यो बिटा गर्ने, तर तपाईँ बसेको कारणले तपाईँमा पर्यो भने त्यहाँका साना साना कर्मचारी होलान् सायद। त्यति भनिसकेपछि चाहिँ त्यसको 1 महिनामा मैले लिएर त्यसमा मैले पहिलाको लगानी 70-80 लाख, त्यस पछाडि 80 लाख जति गरेर 8-10 कोठा बनाएको छु भाइ, मैले पिलर उठाएर बनाएको छु। अहिलेको जमानामा त्यो उठाउन कति लाग्छ।
हजुर।
अनि 1 करोड 70 लाख मैले ब्याङ्कलाई बुझाएको, मैले पास गर्दाखेरि पास खर्च लगाएको, त्यस पछाडि मेरो अर्को 1.5 करोड खर्च भएको हो। त्यो सबै खाने प्रपञ्च हो, यो मलाई निकालेर खाने प्रपञ्च त्यति हो मैले जानेको।
अब अदालतले पनि दुईचोटि चाहिँ तपाईँलाई हराइसकेको छ।
दुई त हारिसक्यो, त्यो पनि मलाई सर्वोच्चमा मलाई आश थियो, त्यसमा पनि सब मर्न लागिसक्यो अब, किनभने उनीहरूकै दबाब र पावर छ अहिलेसम्म पनि।
अब
त्यही कारणले मलाई यो बाध्य भए म मर्छु होला, मर्नुभन्दा अगाडि त अरूलाई नहोस् त्यति हो मेरो।
केही गर्न नसकिने अवस्था भइसकेपछि तपाईँले यो आजको कार्यक्रम प्रेस मिट गर्नुभयो।
म एक्लै किन अरू त बचोस् न। त्यो न्यायाधीशको पनि दिदी आमा बहिनी होला, मेरो ठाउँमा भए यही फैसला गर्थ्यो, यस्तै फैसला गरेर म रोडमा पुर्याउँथ्यो। मेरो परेको प्रपर्टी र पैसाको बारेमा बोल्ने थिएन, स्थलगत निरीक्षण गरेर के के भनेर ब्याङ्कको गल्तीले मैले किन हार्ने, म किन रोडमा जाने? ल ब्याङ्कले पुऱ्याएन अरे, ब्याङ्कले चाहिँ लिलाम प्रक्रिया पुऱ्याएन अरे, तर ब्याङ्कै उयो हो जुन मेरो विपक्षी नै हो, सबै उयो गर्ने नै उयो। त्यसपछि मलाई कुनै सहायता भएन ब्याङ्कबाट, म मात्रै मुद्दा गएँ, जिल्ला पुऱ्याएर हारेपछि सर्वोच्चमा म मात्रै गएँ, ऊ गएन, म एक्लै एक्लै लडिरहेको छु। खासमा चाहिँ ब्याङ्क होइन र मलाई बेच्ने छैन, मलाई कसैको सहायता छैन, म एक्लै कहाँ गइनँ, कहाँ भौतारिनँ, किन आयो यो स्थिति?
अब सर्वोच्चमा पनि अब तपाईँले त्यत्रो
उहाँको दबाब र प्रेसरको अगाडि मैले यस्तो गरेको सक्दिनँ भनेर हारेरै हो, किनभने दुई तह त हारिसकेको छु, दुई तह हारेपछि त जितिन्छ अरे नि त, सो त न्याय त पऱ्यो नि, न्याय त दुई तहमै सकिँदो रहेछ, न्याय त हेरिँदो रहेनछ नि त यहाँ त। मलाई त न्यायको पो आशा गरेको थिएँ त, दुई तह त जित्यो अरे होइन, तर न्याय त पाइन्छ होला भन्ने थियो नि, न्याय त हेरिँदैन, दुई तह जितेपछि उसकै हुन्छ अरे, उसले जित्छ अरे भनेर मैले यस्तो गर्ने बाध्यता भयो। अब खोइ मेरो, म कहाँ जाउँ, कोसँग माग्न जाउँ?
लार्पुर्जा छैन उसको नाममा, सम्पत्ति छैन उसको नाममा, लार्पुर्जा अर्को छ, अर्कोले लगेको छ, घर छैन।
मेरो नाममा फेरि मैले फेरि व्यक्तिको नामबाट लिएको होइन, वित्तीय संस्थामा जसले ऋण खाएको हो त्यो व्यक्तिको नामबाट वित्तीय संस्थामा गएको, वित्तीय संस्थाबाट मैले लिएको प्रपर्टी हो त्यो।
हजुर।
अदालतले त बोल्नुपर्छ नि त पैसाको विषयमा त, यत्रो लगानी गरेको।
अब अगाडि बढ्ने ठाउँ पनि नभइरहेको अवस्थामा के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, प्रशासनलाई चाहिँ?
एकदम एकदम
अब होइन, अब त्यहाँ अब केही अवस्थै देखिएन।
बदनाम भइसकेको नेपाल देशमा यस्तै मेरै जस्तो केस लिएर
फलोअप गर्नेछौँ। तपाईँलाई यो जानकारी गराइदिनु भयो।
दुईटा बच्चा छ, कहाँ लिएर जाउँ म? अब मेरो सम्पत्ति चाहिँ त खायो दियो, न्यायाधीशले उसकै नाममा बनाइदियो। अब म कहाँ गएर लिउँ त्यो सम्पत्ति? मुद्दा लड्नु रे कता जाउँ म मुद्दा लड्नु? अहिले त मुद्दा लडेको नतिजा यही छ। अब कता जाउँ मेरो सम्पत्ति लिनलाई? मुद्दा कता लड्नु भाइ?
त्यो भन्नुपर्छ
म देखिहाल्यो नि न्यायाधीश भाइ, मलाई टाउको दुख्यो नि।
पछि भन्नु है त्यो सिरेको टाउकोले
हस् दिदी, हस्, तपाईँको यो फलोअपमा हुनेछौँ हामी। दिदीसँग के सोध्छु है,
आउने यहाँ हुँदा भइहाल्छ, बस्नु।
तपाईँ चाहिँ के हुनुहुन्छ? यता कुनै सङ्गठनबाट हुनुहुन्छ कि?
सङ्गठनमा पनि छु, उहाँ चाहिँ दिदीको।